डिडिसीको यत्रो चर्चा भयो, तर डिडिसी आफै पनि बिरामी छ, डिडिसीमा उपचार गर्नुपर्ने धेरै कुराहरू छन् भन्ने पनि सुनिन्छ।
केही कारणले गर्दाखेरि विगतमा हाम्रो 6 महिनासम्म किसानलाई भुक्तानी दिन नसकेको विषय चर्चाको विषय पनि हो, यथार्थ पनि हो।
दुधको मूल्य चाहिँ नेपालको अलि महँगै भएको हो कि यो महँगो बनेको हो कि के हो?
जहाँ चाहिँ वार्षिक रूपमा 4-5 करोड लिटरभन्दा बढी दुधहरूको आउने र जाने गर्छ, त्यो संस्थालाई एउटा निश्चित चाहिँ हाम्रो स्किम मिल्क पाउडर र बटरहरू आवश्यकता पर्छ, जसले काम गर्दैन भन्यो।
हजुर हजुर
1 लाख लिटर दुध त दैनिक चाहिँ बजारमा कसरी गयो त नि, कामै नगरे।
हजुर। खास पब्लिकलाई त्रास छ, भोलि फेरि मैले कालीमाटीको रोडमा लगेर दुध पोख्नु पऱ्यो भने के गर्ने भन्ने छ। यो संस्थानले अब किसानको दुध खेर जाँदैन भन्ने ग्यारेन्टी गर्न सक्छ? प्रधानमन्त्री बालेनले याक चिज आफ्नो सामाजिक सञ्जालमा हालेपछि यति बेला डिडिसी चर्चामा छ। डिडिसीको उत्पादनहरूले पनि राम्रै बजार पाइरहेको चर्चा छ। यी लगायत यावत विषयमा आज हामी डिडिसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँ।
हस्, धन्यवाद। हजुर,
अहिले अघि मैले प्रसङ्गमा नि भनिहालेँ, अहिले डिडिसीको देशैभरि चर्चा छ, एउटा उत्पादनको, बजारको, विशेष गरी प्रधानमन्त्रीज्यूले आफैले याक चिज राख्नुभयो, त्यसपछि कृषि मन्त्री अरू अरू जनप्रतिनिधिहरूले पनि डिडिसीको उत्पादनहरू प्रचार गर्नुभयो।
ओके।
यसले चाहिँ डिडिसीलाई कस्तो फाइदा भयो, के भइरहेछ सर? पछिल्लो यहाँबाट सुरु गरौँ न।
अब ठिकै भन्नुभयो, समग्रतामा हामीले खास गरी दुग्ध विकास संस्थान पछिल्लो अवस्थाको विश्लेषण गर्दाखेरि हामी अलिक कमजोर अवस्थामा थियो, आर्थिक रूपमा पनि, व्यवस्थापकीय रूपमा पनि, र देशभरि एउटा डिडिसी दुग्ध विकास संस्थान प्रतिको धारणा फरक भइरहेको बेलामा, कमजोर भइरहेको बेलामा प्रधानमन्त्रीज्यूबाट जुन किसिमको एक चिजको सम्बन्धमा पोस्ट गर्नुभयो, यसले हामीलाई प्राण वायु भर्ने काम गरेको छ यो दुग्ध विकास संस्थानलाई।
हजुर
यसले कर्मचारी तहमा र समग्र दुग्ध क्षेत्रमा लाग्ने व्यवसायहरूलाई, किसानहरूलाई पनि ऊर्जा थपेको छ। र हामीले अब यो दुग्ध विकास संस्थान नेपालको पूर्ण स्वामी, सरकारको स्वामित्वमा रहेको संस्थान हो। सरकारले पनि यसलाई यस सकारात्मक ढङ्गबाट अगाडि बढाउन लागेको भन्ने ढङ्गबाट आम चर्चा भइरहेको छ र यसले हामीलाई पक्कै पनि खास गरी दुग्ध विकास संस्थानलाई काम गर्नलाई अलि बढी ऊर्जा, अलि बढी हिम्मत चाहिँ आएको छ।
हजुर। अहिले डिडिसीको अवस्था चाहिँ कस्तो छ? जस्तो डिडिसीसँगको उत्पादन, अहिलेको बजार कस्तो चलिरहेको छ, के छ सर अहिलेको अवस्था?
अब सरसर्ती हामीले हेर्दाखेरि हामीले अहिलेको पोजिसन हेर्दाखेरि सन्तोषजनक नै मान्नुपर्छ, तर हामीसँग धेरै अवसरहरू छन्। ती अवसरहरू क्याच गर्ने हाम्रो काम गराइले गर्दा त्यो क्याच गर्न सक्ने अवस्थाहरू छ।
Extreme Energy Drink.
अहिले हामीले देशभरि नै हाम्रा आयोजना मार्फत खास गरी काठमाडौँबाट बढी केन्द्रित रहेर हामीले गर्दाखेरि 1 लाख लिटर बराबर दुधको बजारीकरण गरेका छौँ, विभिन्न उत्पादन प्रडक्टहरू बनाएर र खास गरी लिक्विड मिल्कहरू पनि बेचबिखन गरेर बिक्री वितरण गरेर हामीले काम गरिरहेका छौँ। अब यसलाई हामीले doubling the collection and the sales भनेर हामीले भनेका छौँ। हामीको त्यो क्षमता छ, हामीले अहिले पनि अहिले भइरहेकोमा दोब्बर हामीले चाहिँ मार्केटिङ गर्न सक्ने सम्भावनाहरू छ। अब यसलाई चाहिँ हाम्रा विभिन्न विगतमा भएका समस्या र चुनौतीहरूलाई चिर्दै त्यसलाई समाधान गर्दै अब यसलाई थप ऊर्जाका साथ फरक ढङ्गबाट दुग्ध विकास संस्थानलाई आम उपभोक्ताको माझमा पुर्याउने गरी काम गर्नुपर्नेछ। अब सरसर्ती अहिले हेर्दाखेरि हामी अलि उत्साहित नै छौँ।
सरले यसो भनिरहँदा फेरि डिडिसीको यत्रो चर्चा भयो, तर डिडिसी आफै पनि बिरामी छ, डिडिसीमा उपचार गर्नुपर्ने धेरै कुराहरू छन् भन्ने पनि सुनिन्छ। सर, अब नयाँ नयाँ पनि महाप्रबन्धक बन्नुभएको छ, सर कतिको चुनौतीहरू छ डिडिसीमा, अहिले समस्याहरू चाहिँ के हो?
अब मैले समस्यालाई चाहिँ अवसरको रूपमा हेर्छु जहिले पनि, जहाँ पनि।
हजुर
अब समस्या नै थिएन भने त हाम्रो आवश्यकता नै पर्दैन। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ कस्तो भने किसानहरूको भरोसा पनि हो। अब सरसर्ती किसानहरूले दुग्ध क्षेत्रको विकासको लागि उत्पादन गरिसकेपछि कहाँ बेच्ने भन्ने कुराको एउटा माध्यमको रूपमा उपभोक्ता र गुणस्तरीय उत्पादन गरेर उपभोक्ता माझ पुर्याउने कुराहरू र किसानले उत्पादन गरेर दुधलाई किन्ने कुरामा हामी ब्रिजिङको काम गरिरहेका छौँ। यसले गर्दाखेरि हामीमाथि खास गरी धेरै किसान, 3 लाखभन्दा बढी किसानहरू प्रत्यक्ष अप्रत्यक्ष आबद्ध छन् भने आम उपभोक्ताहरू चाहिँ प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो एउटा ठुलो अवसर हो र हामीले हाम्रो क्षमता पनि छ। विगतमा हामीले चाहिँ त्यो किसिमको प्रदर्शन पनि गरिरहेको क्षमता, तर बिचमा केही कारणले गर्दाखेरि व्यवस्थाकीय कमजोरी गर्दा र बजार सुनिश्चित नहुँदाखेरि केही अप्ठ्यारोहरू भएको हो, त्यसलाई हामीले बिरामी रूपमा पनि चित्रण गर्न सक्छौँ। तर त्यस बिरामी केही समयको लागि हो, पक्कै पनि त्यो बिरामीबाट तङ्ग्रिएर हामीले यो दुग्ध विकास संस्थानलाई पहिलेकै स्वरूप होइन, त्योभन्दा झन् राम्रो, झन् बलियो, झन् आकर्षक र सबैको मन मनमा र घर घरमा बस्ने गरी हामीले लैजान सक्छौँ भन्ने मलाई चाहिँ दृढ विश्वास छ।
हजुर, जस्तो डिडिसीलाई सधैँभरि एउटा लाग्ने आरोप चाहिँ किसानको पैसा दिएन, समयमा भुक्तानी पाएनौँ, दुधको बक्यौता धेरै भयो भन्ने छ। अर्को चाहिँ अर्कोतर्फ डिडिसीको आफ्नै चुनौती चाहिँ यो मौजात, धुलो दुधको मौजात धेरै हुने, बजार नपाउने भन्ने छ।
हो,
यो डेडलक फुकाउने केही प्लान अथवा रेस्क्यु प्लान भनौँ न, केही छ त्यस्तो?
अब पक्कै पनि छ र हुनुपर्छ पनि। हामीले त्यो विषयमा केन्द्रित रहेर नै अहिले हामी व्यवस्थापन गरिरहेका छौँ।
हजुर
अब दुध कलेक्सन गरिसकेपछि किसानको भुक्तानी गर्नुपर्छ भन्ने विषय चाहिँ यो सर्वमान्य विषय हो, गर्नु पनि पर्छ। केही कारणले गर्दाखेरि विगतमा हाम्रो 6 महिनासम्म किसानलाई भुक्तानी दिन नसकेको विषय चर्चाको विषय पनि हो, यथार्थ पनि हो।
हजुर
अब हामीले त्यसो हुन दिनु हुँदैन, केही खर्चहरू कटौती गर्नुपर्छ र बजारलाई अलिक विस्तार गरेर रेभेन्यू कलेक्सन गर्नुपर्छ र किसानको भुक्तानीलाई उच्च प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने हाम्रो दृढ विश्वास हो।
हजुर
हाम्रो माननीय मन्त्रीज्यू लगायत सरकारको पनि त्यही चाहिँ सोच छ। त्यसलाई टेकेर नै अब अहिले हामीले पछिल्लो समय अहिले हामीले लगभग अहिले हेर्ने तथ्याङ्कलाई हेर्ने हो भने 6 महिनाको त्यो जुन एउटा ग्याप थियो किसानहरूलाई भुक्तानीको, अहिले त्यो 3 महिनामा झरेको अवस्थाहरू छ। भनेपछि 3 महिनामा हामीले झारिसक्यौँ। यो बिचमा पनि अब म आइकन पनि 20 करोड रुपियाँ हामीले भुक्तानी गरेका छौँ।
हजुर
अब त्यस कारणले गर्दाखेरि हामीले गर्न सकिन्छ हो, त्यसमा केही कठिनाइ छ, केही खर्च कटौती गर्दाखेरि केही चाहिँ के हाम्रै कर्मचारीहरूको केही सेवा सुविधाहरूलाई पर धकेल्दाखेरि केही कठिनाइ त होला, तर त्यो हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने योगदान हो, केही समयको लागि मात्र हो।
हजुर हजुर
कठिन परिस्थितिमा सबैले चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ धारणा पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब त्यो अवस्थाहरू रहँदैन, रहन दिनु हुँदैन र किसानको भुक्तानी नै हाम्रो एकमात्र अहिलेको ध्येय हो। त्यसलाई हामी पुरा गर्ने गरी लक्ष्य पुरा गर्ने अगाडि बढेका छौँ र हाम्रो बजारमा केही बक्यौताहरू पनि छन् बाँकी, त्यसलाई पनि उठाउने कुराहरू छ।
हजुर हजुर हजुर
अब यसले गर्दाखेरि किसानहरूमा भुक्तानी सहज हुने र हाम्रो चाहिँ कलेक्सनहरू बढ्ने कुराहरूमा हामीले त्यही अनुसार नै योजना बनाएर काम गरिरहेका छौँ।
हजुर हजुर। जस्तो अब डिडिसीले चाहिँ कुनै समय अब कोटा तोकेको भनेर पनि हामीले समाचार लेख्यौँ, कुनै समय डिडिसीले भुक्तानी गर्न सकेन पनि लेख्यौँ। यसमा चाहिँ जस्तो डिडिसीले कोटा तोक्नुको कारण र भुक्तानी गर्न नसक्नु कारण चाहिँ बजारमा आन्तरिक मात्र भयो, त्यो आन्तरिक बजार निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। डिडिसीले बजार खोज्न नसकेको आरोप पनि छ क्या, जस्तो अन्तर्राष्ट्रिय बजारहरूमा डिडिसीको प्रोडक्सन जान सकेन, हामीले कम्पिट गर्न सकेनौँ भन्ने पनि छ। डिडिसीको बजार मार्केटिङ पोलिसी चाहिँ अलिक कमजोरै भएको हो कि के हो?
अब अहिले मैले त्यो रूपमा मूल्याङ्कन गर्ने अवस्था भएको छै छैन एउटा विषय हो, तर जुन तथ्यले देखाउँछ यसो हेर्दाखेरि बजारमा हामी पुग्न नसकेको कुरा त तथ्यले देखाउँछ।
हजुर हजुर हजुर
किन भन्दा विगतको भन्दा हाम्रो कलेक्सन कम, प्रशोधन कम र हाम्रो उत्पादन पनि कम भइसकेपछि पक्कै पनि बजारसँग हामीले एक किसिमको सम्बन्ध स्थापित गर्न नसकेको भन्ने त देखिन्छ।
हजुर हजुर
अब त्यो के कारणले भयो भन्ने कुराको एउटा पाटो भयो, त्यो इतिहास हो, त्यसलाई हामीले विश्लेषण गरौँला।
हजुर हजुर
तर अब त्यो छुट छैन। अब हामीले फरक ढङ्गबाट, फरक शैलीबाट प्रतिस्पर्धी हुने गरी र गुणस्तरीय हामीले चाहिँ हाम्रा उत्पादनहरू नेपालमा मात्र होइन विदेशमा पनि पठाउनुपर्छ भन्ने हो।
हजुर हजुर
केही समय लाग्छ, हामीले आजको भोलि त्यो हुँदैन, केही समय लाग्छ।
हजुर
त्यसका किसिमको ती फाउन्डेसनहरू हामीले तयार गर्नुपर्छ।
हजुर
अब म नै त्यहाँ आइसकेपछि धेरै चाहिँ दुबईको लागि र जापानको लागि हाम्रो चाहिँ हाम्रा उत्पादनहरू पठाउनको लागि हामीसँग सम्पर्क आइसक्नु भएको छ।
ए हजुर
केही हाम्रा प्रोटोकलहरू छन्, केही हामीले विधिहरू पुर्याउनुपर्छ। हामीले खास निर्यात गर्ने एउटा चाहिँ किसिमको सिस्टमहरू छ, त्यसमा पार गरिसकेपछि धेरै धेरै टाढा छैन, हामी विदेशमा पनि हाम्रा प्रडक्टहरू हामी पठाउँछौँ।
हजुर हजुर
मागहरू अहिले अत्याधिक बढेको अवस्थाहरू छ।
हजुर हजुर
अब यो मागलाई चाहिँ सम्बोधन गर्ने गरी हाम्रा व्यवस्थापन, हाम्रा चाहिँ व्यवस्थापनलाई अझ बढी सहज बनाउनु पर्ने अवस्थाहरू छ, त्यसमा हामी लागिरहेछौँ।
हजुर। बजारमा एउटा आरोप के छ भने डिडिसीलाई हामी जस्तो गर्मी लाग्यो चिसो पेय पदार्थको सट्टा हामी मही खान्छौँ, तर एक बोतल चिसो पेय पदार्थको सट्टा एक बोतल मही महँगो पर्यो। उपभोक्तालाई चाहिँ डिडिसीले अथवा भनौँ न दुधको मूल्य, सरकारले तोकेको दुधको मूल्य उपभोक्तालाई बढी पर्यो, त्यो हुँदा त नेपालमा यो खपतै कम भयो भन्ने पनि छ। यसमा हाम्रो मूल्य निर्धारणमा अथवा दुधको मूल्य चाहिँ नेपालको अलि महँगै भएको हो कि यो महँगो बनेको हो कि के हो सर अलिकति?
अब दुधको मूल्य हामीले एउटा किसानले दुध उत्पादन गर्दाखेरि त्यसको लागतहरू हेर्नुपर्छ। आज त्यसलाई चाहिने र मेटेरियलहरू, दाना घाँसका चाहिँ त्यो व्यवस्थापकीय किसानहरूको चुनौतीहरू, त्यसका ढुवानीका कुराहरूले गर्दाखेरि अब दुध उत्पादन गर्दाखेरि मूल्य मलाई मेरो व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ दुधको मूल्य किसानको तहमा धेरै भएको छैन।
हजुर हजुर
र हामीले त्यो दुध चाहिँ अझ बढी प्रशोधन गरेर त्यसलाई अलिक अझ बढी गुणस्तरीय चाहिँ बनाएर उपभोक्तामाझ पुर्याउँदाखेरि हामीले उपभोक्तालाई भन्नुपर्छ यसमा पाइने तत्त्वहरू, यसले खाँदाखेरिका आफ्ना शारीरिक रूपमा हुने फाइदाहरूको तुलनामा अहिलेको मूल्य त्यति धेरै होइन।
हजुर
र त्यस कारणले गर्दाखेरि अहिले पनि प्रतिस्पर्धी रूपमा बाहिरको चाहिँ दुधहरू, बाहिरका चाहिँ प्रडक्टहरू हामीले ल्याउँदाखेरि हेर्दाखेरि अहिले पनि तुलना गर्न सकिन्छ, हाम्रो अरूको भन्दा सस्तो पनि छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ दुध भनेको मैले बारम्बार भन्छु यो अमृत हो, यसमा धेरै पौष्टिक तत्त्वहरू छन् र यो सेवनबाट हामीले आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा वृद्धिमा, हाम्रो रोग प्रतिरोधक क्षमतामा वृद्धि गर्न सक्ने क्षमता गुण यसमा छ। त्यस कारणले गर्दाखेरि पनि यो मूल्यको हिसाबले यसको गुणको अनुसार मूल्यको चाहिँ बढी छैन भन्ने नै मेरो तर्क हो।
हजुर। डिडिसीको त्यो संस्थानभित्रको अलिकति कुरा गरौँ। अहिले हाम्रो दरबन्दी झन्डै 1000 दरबन्दीमा 500 भन्दा धेरै कर्मचारी हुनुहुन्न दरबन्दी अनुसार। र अर्को चाहिँ निजी क्षेत्रले आधुनिक प्रविधिको मेसिन औजारहरू ल्याइरहँदा डिडिसीले पुरानै औजारहरू चलाइरहनु परेको छ। यस्तो समस्या चाहिँ डिडिसीमा अरू के छ र यो समस्या समाधान गर्ने चाहिँ के उपाय के छ सर?
अब यस्तो छ, अब हामी डिडिसीले हाम्रो लक्ष्य भनेको हामी जुन ठाउँमा छौँ त्यसबाट फड्को मार्ने हो।
हजुर
आज हामीले 1 लाख गरेका छौँ भने 2 लाख पुर्याउने हो। अब त्यसको लागि संरचनागत सुधारहरू आवश्यक पर्छ नै, नयाँ अटोमेसनका संरचनाहरू आवश्यक पर्छ, त्यसमा हामी लाग्ने कुराहरू लाग्छौँ। र अहिलेका पनि हाम्रा जुन किसिमका चाहिँ इक्विपमेन्टहरू छ त्यो इक्विपमेन्ट भनेको अन्तर्राष्ट्रिय स्तरको इक्विपमेन्ट हो, पुरानो भयो, तर त्यो चाहिँ गुणस्तरीय इक्विपमेन्टहरूबाट नै हामीले उत्पादन दिइरहेछौँ, त्यसले हाम्रो गुणस्तर वृद्धि नै गरिरहेछ।
हजुर
जहाँसम्मको हाम्रो कर्मचारीको छ, कर्मचारीहरूको व्यवस्थापन हो। हामीले 2 लाख 3 लाख लिटर दुध अझ बढाउँछौँ भनिरहेको छौँ, त्यसलाई हामीलाई कर्मचारी आवश्यकता पर्छ नै।
हजुर हजुर
हामीले काम पनि नगर्ने, थोरै कलेक्सन गरेर बजारमा जाने अनि कर्मचारी धेरै भयो भन्ने कुराले हाम्रो क्षमता प्रदर्शन गर्दैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामीले कसरी हो प्रभावकारी ढङ्गबाट अहिलेका कर्मचारीहरूलाई बढी आउटपुट अप्टिमाइजेसन, आउटपुट कसरी बढी आउन सक्छ त्यसमा हामीले लगाउने हो। हामीले बजार केन्द्रित भएर कर्मचारीहरूलाई परिचालन गर्न सक्छौँ। मलाई लाग्छ हामीले अलिक ट्रेन गरौँ कर्मचारीलाई र यो कर्मचारीहरूबाट अझ बढी डबल गरे पनि यही कर्मचारीबाट हामीले चाहिँ काम लिन सक्छौँ भन्ने मेरो आफ्नो प्रारम्भिक धारणा हो।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले यो पनि अर्को पनि व्यवस्थापकीय एउटा क्षमताभित्र हुने कुराहरू, लिडरसिपको कुराहरू हामी गर्छौँ। र जहाँ जहाँ समस्या छ, हाम्रा फ्याक्ट्रीको लेभलमा समस्या छ भने त्यसलाई पनि सुधार गर्छौँ। अब कर्मचारीहरूमा पनि अब विगतको अभ्यासले काम गर्न नरुचाउने, काम नगर्ने कर्मचारीहरूको पनि व्यवस्थापन त्यही ढङ्गबाट हामीले गर्दै क्षमतावान कर्मचारीलाई अगाडि ल्याएर काम गर्ने कुराहरू छ। मलाई लाग्छ एकदम उत्साहजनक छ यो डिडिसी।
हजुर हजुर। अब यो अलिकति पोलिटिकल प्रश्न नै हुनसक्छ, हजुरले कति उत्तर दिनुहुन्छ। सरकारलाई हामीले जति अस्थिर भन्छौँ त्योभन्दा अस्थिर डिडिसी देखिँदो रहेछ। एउटा तथ्याङ्क हेर्दै थियौँ, 11 वर्षमा झन्डै 12 जना महाप्रबन्धकहरू फेरिने, नयाँ आउने, दोहोरिने जस्तो देखिन्छ। यसले चाहिँ संस्थानलाई कस्तो असर परेको रहेछ?
यस्तो छ, अब हामीले मेन उद्देश्य भनेको संस्थानले आफ्नो जुन उद्देश्य हो त्यो पुरा गर्ने हो।
हजुर।
अब त्यो ड्राइभरको सिटमा को बस्छ भन्ने कुराले नै अर्थ त राख्छ नै, पक्कै पनि राख्छ।
हजुर हजुर
अब यसमा कहिलेकाहीँ कस्तो छ भने हामीले काम गर्दै गर्दाखेरि, काम एउटा उद्देश्यको साथ पठाउँदाखेरि सरकारले अब त्यसले परिणाम दिन सकेन भने कहिलेकाहीँ यस्ता किसिमका महाप्रबन्धहरू परिवर्तन हुने कुरा सामान्य कुरा नै हो।
हजुर
तर त्यसले आउटपुट के दिएको छ, कसरी दिँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले यसो हेरौँ न, यो आज डिडिसीको बारेमा जति चर्चा भइरहेको छ, जुन अवस्थामा छ भनेर बाहिर हामीले चर्चा गर्छौँ, केही कमजोरी त पक्कै देखियो।
हजुर हजुर
अब कमजोरी देखिँदा देखिँदै नि महाप्रबन्धक राख्ने अथवा अरू कर्मचारीहरूलाई त्यसरी एज राख्ने भन्ने विषय पनि त नहोला नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि राम्रो गर्नको लागि कहिलेकाहीँ हामीले अस्थिर रूपमा हिँड्दाखेरि पनि राम्रो हुन्छ भने त्यसलाई चाहिँ सही नै मान्नुपर्छ भन्ने हो। तथापि पनि हामीले कुनै एउटा हामीले उसको के काम गर्छ, उसको चाहिँ टार्गेट के हो, टार्गेट अनुसारको हामीले मोनिटरिङ गर्ने कुरा, इभ्यालुएसन गर्ने कुराहरूलाई अझ मजबुत रूपमा चाहिँ हेर्नुपर्छ। विगतमा अलिकति त्यस्ता विषयहरू कमजोर नै भयो हो। हामीले कुन उद्देश्यका साथ चाहिँ हामी त्यो ठाउँमा बस्छौँ र उसले त्यो काम गरे गरेन भन्ने कुराको मूल्याङ्कनको विषय पनि सँगसँगै हुन्छ। अब त्यो विगत भयो, अब हामीले एउटै मात्र अर्जुन दृष्टि छ यो डिडिसीलाई, जसको नेतृत्वमा भयो भने जतिवटा महाप्रबन्धक आए पनि हामीले यति किसानसँग भरोसा जोडिएको यो डिडिसीलाई अगाडि बढाउने नै हो।
हजुर हजुर
यसबाट एउटा उत्कृष्ट नेपालमा मात्र होइन विदेशमा समेत यसको चर्चा हुने गरी, यसका उत्पादन जाने गरी हामीले काम गर्ने नै हो। सबैजनाको यसमा एकै किसिमको सोच धारणा, एकै किसिमको हिम्मत हामीलाई बाहिरबाट पनि इनसाइड र आउटसाइडबाट भयो भने मलाई लाग्छ यो असम्भव पनि छैन।
हजुर
अब हामीले एकचोटि भनौँ, हामी नकारात्मक टिका टिप्पणीबाट अगाडि गएर झन् कमजोर बनाउने कि सकारात्मक धारणाबाट ऊर्जाका साथ गरेर यसलाई अगाडि बढाउने, यो हाम्रो चाहिँ दायित्व र कर्तव्यभित्र पनि पर्छ एउटा नेपालीको हिसाबले, हाम्रो चाहिँ यो कर्मचारीको पनि हिसाबले। म त सबैलाई यो बेलामा आह्वान गर्न चाहन्छु र भन्न पनि चाहन्छु, विगतका अप्ठ्याराहरूलाई कोट्याएर हेरेर अगाडि बढ्ने कुरालाई रोक्ने कुराहरू चाहिँ अब त्यसले परिणाम दिँदैन, नतिजा दिँदैन। अब यो डिडिसीलाई अगाडि बढाउने विषयमा अब हामीले फरक ढङ्गबाट सरकारले हेरेको छ, हामीलाई त्यो भरोसा र आशा छ। मेरो नेतृत्वमा मैले जतिसम्म काम गर्छु, म कुनै पनि किसानको चाहिँ लाई यो डिडिसीप्रति आलोचना गर्ने गरी म गर्दिनँ र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू खुवाउने कुरामा मेरो सदैव जति रहन्छु मेरो चाहिँ आफ्नो ध्येय हुन्छ। त्यस कारणले गर्दाखेरि अब महाप्रबन्धक आउनु जानुको भन्ने विषयभन्दा सिस्टमले काम गर्ने हो, सिस्टम बनाउनुपर्छ।
हजुर। एउटा विषय छ, जस्तो हामीले अघिल्लो वर्ष यति बेलातिर न्युज लेखेका थियौँ, यति अलि चैततिर न्युज लेखेका थियौँ अघिल्लो वर्षको, डिडिसीमा चाहिँ यो पाउडर दुध र बटर धेरै स्टक भयो, कतिपय त डेट पनि जाने एक्सपायर हुने बेला पनि भयो भन्ने थियो। अहिले स्टकको अवस्था कस्तो छ, स्टक क्लियरेन्सको अवस्था के हो अहिले?
अब यो जस्तै 4-5 अरबको ट्रान्जेक्सन रेभिन्यू कलेक्सन गर्ने एउटा संस्था होइन, जहाँ चाहिँ वार्षिक रूपमा 4-5 करोड लिटरभन्दा बढी दुधहरूको आउने र जाने गर्छ, त्यो संस्थालाई एउटा निश्चित चाहिँ हाम्रो स्किम मिल्क पाउडर र बटरहरू आवश्यकता पर्छ।
हजुर हजुर हजुर
अब हामीलाई 400-500 टनको स्किम मिल्क र 300-400 टनको बटर यो हाम्रो आन्तरिक खपतको लागि नै आवश्यकता हुने भएको कारणले गर्दाखेरि अब सरसरी हेर्दाखेरि एमाउन्टमा हामीले क्यालकुलेट गर्दाखेरि करोडौँ रुपियाँको मौजात देखिन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो हामीसँग अहिले जति भएको छ 3 महिनालाई पुग्ने, हामी आफैलाई खपतको लागि पुग्ने मौजादहरू 400-500 टनमा एसएमपी र 300 टनमा चाहिँ बटर छ, यो हाम्रो आन्तरिक खपतको लागि नै उपयुक्त हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब यसो हेर्दाखेरि 80-90 करोडको मौजात देखिन्छ, तर त्यो हामी आफैलाई नै आवश्यक पर्ने भएको कारणले गर्दाखेरि त्यो मौजातको कारणले गर्दाखेरि अरू कुनै समस्याहरू चाहिँ मैले देखेको छैन।
हजुर हजुर। पहिला जुन एउटा साइकल चेन थियो त्यो चाहिँ भत्केको भन्ने बुझिन्थ्यो, अहिले त्यो चाहिँ बिस्तारै रिकभर भएको हो त्यसो भए?
अब पक्कै पनि हो। अब विगतको हामीले जुन एनालाइसिस गरेका छौँ त्यो एनालाइसिस गरेको कुरामा नि कति सत्यता छ भन्ने कुराको माइन्युटली हामीले एनालाइसिस गरेकै गरेनौँ धारणा हुन्छ।
हजुर
हामीले बाहिर एउटा धारणा बनाएर जुन चर्चा गरिरहेछौँ रियलमा डिडिसीमा त्यस्तो थियो कि थिएन, मसिनो गरी हामीले अध्ययन गरेकै गरेनौँ, त्यहाँ महाप्रबन्धकहरूसँग त्यहाँका कर्मचारीहरूसँग डिटेलमा त्यसमा छलफल गरेकै गरेनौँ।
हजुर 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 हो
त्यो विषय पनि एउटा छ। हामीले जसरी चित्रण गरिएको छ नि डिडिसी दुग्ध विज्ञान संस्थान, ल यो खत्तमै भयो, यो डिडिसी चाहिँ अब चाहिँ यो संस्थानै राख्न हुँदैन जुन ढङ्गबाट चर्चा गरिएको छ नि त्यो थियो त।
हजुर हजुर हजुर। एकचोटि त प्रतिवेदनमै आयो नि।
प्रतिवेदन आयो, हामीले यसलाई बचाउनको लागि चाहिँ त्यो कुराहरू आइरहेछ कि यसलाई चाहिँ सिद्ध्याउनको लागि आइरहेछ, त्यो कुरा त हामीले हेर्नु पऱ्यो नि।
हजुर खारेज हो। हजुर
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अहिले म गएर जति दिन म बसेँ, अब मलाई हेर्दाखेरि त एकदमै यो गर्न सक्ने, अगाडि बढ्न सक्ने होइन, मेरो आफ्नो दृष्टिले हेर्दाखेरि मेरो कमजोर पनि होला दृष्टि, तर यो अगाडि बढ्छ भन्ने कुरामा हेर्ने दृष्टि मेरो कमजोर होला, म स्वीकार्छु, तर मेरो दृष्टिबाट त यो बिग्रिएको छैन, यो अगाडि बढ्छ।
हजुर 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 हो। विगतमा चाहिँ त्यहीँ डिडिसीबाटै र बाहिरबाट पनि एउटा के र्युमर्स अथवा सत्य पनि हुनसक्छ, अब डिडिसीले चाहिँ कामै गर्न सक्दैन, डिडिसी चाहिँ एकदम एक्सपायर जस्तो भइसक्यो, किनभने यहाँ अब बक्यौता त्यति भयो, कर्मचारी यत्रो छन्, काम गर्दैनन् भन्ने त्यो एउटा भाष्य थियो, त्यो चाहिँ त्यस्तो होइन।
अब यसो हेरौँ नि त ल, जसले काम गर्दैन भन्यो, 1 लाख लिटर दुध त दैनिक चाहिँ बजारमा कसरी गयो त नि, कामै नगरेको, कसले काम गरेर गयो त नि, हेर्नु परेन।
हजुर हजुर त्यही त हो।
आज त्यत्रो मौजाद रह्यो, कसले काम गरेर कसरी फ्याक्ट्रीबाट बनेर मौजाद रह्यो त नि, काम नगरेको भए, बाहिरी मान्छे आएर त गरेन।
हजुर गरेन।
यो कुरामा हामीले नजाउँ, एउटालाई दोष दिएर मेन कुराहरूलाई चाहिँ ढाकछोप गर्ने कुराहरूलाई, त्यो कुराहरूले हामी जहिले पनि हरायौँ।
हजुर।
हामीले आफ्नै संस्थामाथि ब्लेम लगायौँ, कन्ट्रिब्युट गरेनौँ।
हजुर हजुर।
हामीले आफूले जहिले पनि क्रिटिसाइज गऱ्यौँ, कन्ट्रिब्युट गरेनौँ।
काम गरेन। हजुर हो।
हामीले कन्ट्रिब्युट गर्नु पऱ्यो नि त।
हो।
हो, यो विषय चाहिँ महत्त्वपूर्ण हो कि हरेक चिज आफैमा राम्रो हुने होइन, राम्रो बनाउने हो।
हजुर
हामीले इमान्दारीपूर्वक सदाचार ढङ्गबाट हामीले काम गरेको कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्व, त्यसको टेस्ट गर्नु पऱ्यो नि त।
हजुर हजुर
हो, यो विषयहरू छन्। मलाई लाग्छ जस्तो सुकै अप्ठ्याराका चिजलाई पनि हामीले बनाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ, त्यो क्षमता हामीले राख्नुपर्छ।
हजुर
त्यति मात्र पोजिटिभ ढङ्गबाट अगाडि बढ्यो भने मलाई लाग्छ त्यस्तो कुराहरूमा मलाई लाग्छ त्यति धेरै सत्यता छैन।
हजुर। जस्तो अब युवाहरू पनि बिस्तारै कृषि क्षेत्रमा आकर्षित छन्। अब ठुल्ठुला कृषि फार्महरू, गाई फार्महरू, भैँसी फार्महरू सञ्चालन गर्ने युवाहरूलाई चाहिँ मिल्क होलिडेको अझै त्रास छ के। हामीले जति ठुलो कुरो गरे पनि खास पब्लिकलाई त्रास छ। भोलि फेरि मैले कालीमाटीको रोडमा लगेर दुध पोख्नु पऱ्यो भने के गर्ने भन्ने छ। यो संस्थानले अब किसानको दुध खेर जाँदैन भन्ने ग्यारेन्टी गर्न सक्छ? के छ अवस्था?
म चाहिँ अब म त एकदमै सकारात्मक ढङ्गबाट सोच्छु। हेर्नुहोस्, कसैले दुध पोख्न पर्यो बिकेन भने डिडिसीलाई दिनुहोस्, मैले अस्ति पनि भनेको छु।
हजुर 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 हजुर
बरु त्यसको व्यवस्थापन कसरी गर्छ डिडिसीले गर्छ।
हजुर।
पोख्न पर्ने अवस्था आउँदैन। विगतमा किन पोख्यो त्यसको चाहिँ निर्ममतापूर्वक समीक्षा हुनुपर्छ, किन पोख्यो।
समीक्षा हुनुपर्छ। हजुर
हामीसँग अहिले पनि 91 लिटर पर व्यक्तिमा डिमान्ड छ भन्छौँ, दुधको डिमान्ड चाहिँ छ भन्ने अनि बजारमा चाहिँ पोख्ने कसरी मिल्यो त नि?
हजुर। हो
के भन्नु पऱ्यो डिमान्ड छैन
हो, माग पनि छ, उत्पादन पनि छ, बिक्री भएको छैन।
हो, अनि किन त्यो भन्यो भनेपछि डिमान्डलाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर
कहाँ कहाँ पोखे, कसले पोखे,
हजुर। किन पोखे?
किन पोखे, त्यसको चाहिँ अध्ययन गर्न पर्ने।
हजुर हजुर
एउटा सामान्य ठाउँमा प्रचार देखाएर ओभरअल देशको पिक्चर हो भनेर हामीले पनि भन्दाखेरि ती जसले इमान्दारीपूर्वक काम गरिरहेछन् त्यसलाई न्याय हुँदैन, हामीले उनीहरूप्रति चाहिँ अन्याय गरेको ठहरिन्छ।
हजुर हजुर
अब के हो त्यो, हामी अब त्यसरी पोख्न चाहनेलाई म त अझ पनि भन्छु, त्यसरी पोख्नै पर्ने अवस्था आयो भने भन्नु होला, डिडिसीले त्यसको व्यवस्थापन गर्छ।
हजुर हजुर। जस्तो कतिपय सन्दर्भमा चाहिँ नेपालीमा दुध किसानहरूले गुनासो गरेको, सार्वजनिक कार्यक्रममा गुनासो गरेको कुरा चाहिँ भारतीय सिमानाबाट सस्तोमा कहिलेकाहीँ दुध आउँदा चाहिँ हामीलाई मार पर्छ, कहिले हाम्रो सस्तो हुन्छ हामीबाट लान्छौँ, कहिले उनीहरूको सस्तो हुन्छ हाम्रोमा, हाम्रो देशमा आउँछ अवैध ढङ्गले भन्ने गुनासो पनि छ। यो मार चाहिँ फेरि डिडिसीलाई नै पर्ने होला।
अब यता सुन्नुहोस् न, अब अहिले त अब हामी सीमा नाकामा कडाइ गरिरहेको छ सरकारले, होइन, यो धन्यवादको पनि हो।
हजुर हजुर
अब दुध हिँडेर आउँछ, ल्यायो कसले, कसले ल्यायो, अनि जसले ल्याउनु उसले भन्ने,
हजुर। व्यक्तिले ल्याउनु यो पऱ्यो। हजुर।
ल्यायो कसले त नि। हो, यो विषयहरू चाहिँ हामीले खोज्नु पऱ्यो कि हामीले कुनै कुरा आइसकेपछि त्यसलाई ढाकछोप गर्ने होइन, आइरहेछ भन्ने जसले भनेको छ उहाँले देख्नु भएको छ नि, हो कहाँबाट आएछ हामी जान्छौँ नि भन्न।
यहाँ हजुर हजुर। हो, त्यही त हो। त्यसपछि कारवाही के हुन्छ?
हो, कारबाही सरकारले गर्छ, पहिले कमजोर छैन सरकार, गर्छ।
डिडिसीले गर्छ, सरकारले गर्छ।
हेर्नुहोस्, अब ढाकछोप गर्ने, सरकारलाई झुक्याउने होइन, सरकारको दृष्टि पुगेन अलि चोरी गरिहालौँ भन्ने, अब त्यो त मलाई लाग्छ सम्भव छैन।
हजुर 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 हजुर
त्यो गरेको कसैले हो भने त्यसलाई छोडिदिनु होला।
हजुर। जस्तो अर्को एउटा विषय अलि फरक प्रसङ्ग छ। गत हप्ता एउटा पनौतीबाट आएको 3000 लिटरभन्दा बढी दुध चाहिँ अखाद्य देखियो, जुन डिडिसी काठमाडौँमै आइपुग्यो। यसमा चाहिँ डिडिसीले पनि कुनै एक्सन लिइरहेछ भन्ने सुनिन्छ। यो के विषय हो अलिकति भनिदिन सक्नुहुन्छ?
अब यस्तो छ, अब यो विषय चाहिँ मलाई सूचना आयो, अब दुध त्यसरी आउँदैछ भन्ने कहीँबाट मलाई सूचना आयो, बेलुकाको टाइम थियो।
हजुर हजुर हजुर
जब मलाई सूचना आउने बित्तिकै इमिडिएट मैले त्यहाँको ल्याबको मान्छेलाई फोन गरेँ र त्यहाँको आयोजना प्रमुखलाई मैले भने, यो दुध आज चेक गर्नुहोस्, तपाईँले चेक गर्नुहोस्, रिपोर्ट के छ त्यही अनुसार कारवाही प्रक्रिया अगाडि बढाउनुहोस् मैले भनिसकेपछि उहाँले चेक गर्नुभयो, अब यो अखाद्य छ भन्ने भयो।
हजुर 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 हजुर
भइसकेपछि त्यसलाई चाहिँ नष्ट प्रयोजन गर्यो, नष्ट गरियो।
हजुर
अब हामीले जहाँबाट हाम्रो आज चिसो केन्द्र, हाम्रो त्यो आयोजना प्रमुखले त्यसलाई कारवाही स्वरूप अगाडि प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर हजुर
हामीले उहाँलाई स्पष्टीकरण सोधेका छौँ, स्पष्टीकरण आइसकेको छ।
हजुर
अब फर्दर कसरी भयो भन्ने कुराको, कहाँबाट आयो त्यो दुध, यो यसमा नेक्ससमा को को हुनुहुन्छ, को को मिलेर यसरी चाहिँ एउटा संस्थानप्रति चाहिँ काम भइरहेको छ, यो त विगतमा पनि भएको थियो होला, त्यस्तो कुरालाई हामी खोजनीति हजुर
हजुर हजुर। हो, हजुर। म यहाँ जोड्छु, जस्तो यो त एउटा उदाहरण भयो होइन, तपाईँ हजुरलाई सूचना आयो त्यो अनुसार कारवाही पनि भयो। यस्तो त धेरै ठाउँमा भइरहेको पनि हुनसक्छ, नभएको भन्न सकिएन, किनभने उदाहरण त्यही भयो।
एक्ज्याक्टली।
जस्तो डिडिसीले आफ्नो मार्केट विस्तार गरिरहन्छु भन्दा यस्ता खबरहरूले त फेरि सन्देश त राम्रो गएन नि।
यसले सन्देश के राम्रो गयो भने डिडिसीले पनि यसरी क्वालिटी हेरेर कमसेकम नष्ट गर्दछ नि, यो सन्देश चाहिँ राम्रो जान्छ भन्ने मेरो
अब यसमा चाहिँ डिडिसी अलि निर्मम हुन्छ,
निर्मम हुनपर्छ। हजुर। हामी उपभोक्ताको खाद्यप्रतिको खाद्य सम्प्रभुताको होइन फुड सेक्युरिटी कुरा गर्छौँ।
हजुर।
त्यो सबभन्दा ठुलो कुरो हो कि मेरो व्यापारमा मैले कति कमाएँ त्यो चाहिँ महत्त्वपूर्ण होइन।
हजुर।
मेरो उपभोक्ताले स्वस्थ खाना, मेरो छोरछोरीले स्वस्थ खाना पाउने, यदि पैसा तिरेर स्वस्थ खाना पाउने अधिकार कसैले हनन गर्छ कुनै पनि बहानामा, कुनै एउटा व्यक्तिले पैसा चाहिँ बनाउनको लागि यस्तो कामहरू गर्न पाइँदैन।
हजुर हजुर।
सरकारले त्यस्ता कुरालाई छुट दिनु हुँदैन, हामी दिँदैनौँ, या जहाँसम्म हामी बस्छौँ हाम्रो निगरानी पुग्छ, हामी काम गर्छौँ। र त्यस्तो गरेको विगतमा गर्नु भएको छ भने पनि अब छोडिदिनुहोस् प्लिज।
जस्तो डिडिसीले यो त्यो अघिको प्रसङ्ग बाहेक अर्को डिडिसीले अलि अगाडि हिजो अस्ति अलि अगाडि एउटा नोटिस निकालेर डिलरहरू खोजिरहेको पनि भनिरहेको थियो। यो भनेको मार्केट बढिरहेको हो कि यो याक चिजको मात्र हो?
होइन, यो पक्कै पनि हो। हामी एकदम खुसी पनि छौँ। मैले सुरुमा नै भने हामी एकदमै हौसला बढेको छ। देशबाट यति धेरै हामीलाई चाहिँ डिलर दिनु पऱ्यो भनेर हामी सम्पर्कमा आउनु भएको छ। अब हामीले अब हतपत डिलर दिनुपर्ने अवस्थामै छैनौँ अहिले। बिस्तारै हामी सोचिरहेछौँ, ठाउँहरू एरिया आइडेन्टिफाई भएपछि बिक्रीको हामीले एनालाइसिस गर्छौँ। अब एकदमै धेरै ठाउँबाट आउनु भएको छ, विदेशमै लानको लागि हामी सम्पर्कमा आउनु भएको छ। मलाई यसको प्रभाव चाहिँ पक्कै हो, एकदम सकारात्मक प्रभाव परेको छ। अब हामीले कलेक्सन गरेर उत्पादन बढाउने चुनौती छ, त्यसमा हामी लागिरहेछौँ।
हजुर। अन्त्यमा आएको छौँ हामी। डिडिसीको दुईतर्फे मुख्य एउटा उत्पादक पक्ष, एउटा किसान पक्ष, दुवै पक्षलाई चाहिँ डिडिसीको सरकारको सन्देश चाहिँ के हो?
अब मेरो भन्नु केही छैन, भरोसा गर्नु भएको छ, खुट्टा नकमाउनुहोस्।
हजुर।
किसानहरूलाई म भन्छु हामी छौँ।
हजुर।
सरकारले केही समय बाटो बिरायो होला, धोका दिँदैन।
हजुर।
हामी तपाईँहरू पक्षमा छौँ। तपाईँहरूलाई देखाएर जुन किसिमका गतिविधि भइरहेको छ मूल्यको सवालमा, गुणस्तरको सवालमादेखि लिएर गएर त्यस्तो हुनु हुँदैन। तपाईँहरूले उत्पादन गुणस्तरीय दुध गर्नुभएको छ, हामीले त्यसलाई लिएर आएर त्यही गुणस्तरीय दुध चाहिँ हामी उपभोक्तामा पुर्याउने गरी हामी काम गर्छौँ। र तपाईँहरूलाई दुध बिक्दैन त्रास दिने, डर देखाउने, अवाञ्छित किसिमका चाहिँ सोचहरू तपाईँमा प्रवाह गरिदिने, सूचनाहरू प्रवाह गरिदिने त्यस्तो हुँदैन। त्यस्तो किसिमको गलत सूचनाहरू तपाईँलाई छ, दुध बिक्री हुन सक्दैन भन्ने ढङ्गबाट कसैले सोचिरहेको छ, केही भइरहेको छ भने कम्तीमा पनि हामीलाई सम्पर्क गर्नुहोस्। डिडिसी जहिले पनि किसानको पक्षमा हुन्छ।
हजुर।
अब हामी सँगसँगै जाने हो। यो डिडिसी भनेको किसानको संस्था हो, व्यक्तिगत रूपमा सरकारको हो, तर यो लिड गर्ने चाहिँ किसानले नै हो।
हजुर। हजुर।
अब त्यसलाई अझ ऊर्जाका साथ हामी काम गर्छौँ, भरोसायोग्य बनाउँछौँ र नमुना बनाउँछौँ।
हजुर।
नेपालमा मात्र होइन, विश्वमा चिनाउने गरी यो डिडिसी लाई अगाडि बढाउँछौँ। विगतमा हामीले हाम्रै मुखबाट, जसले डिडिसीलाई माया गर्थ्यो उहाँकै मुखबाट यो डिडिसी खराब छ भन्ने कुरा भन्ने वातावरण सिर्जना भयो, यो दुःखद थियो।
हजुर।
अब त्यस्तो हुनु हुँदैन।
हजुर।
हामी जुन बेला बिरामी हुन्छौँ त्यो बेला साथ र सहयोग बढी चाहिन्छ, त्यो बेलामा उसको चाहिँ भरोसा बढी चाहिन्छ। तर हामी बिरामी भए बेलामा हामीमाथि चाहिँ झन् बढी प्रहार भयो। यो हाम्रो संस्कार थिएन, नेपालीको संस्कार थिएन।
हजुर।
अब यसबाट अगाडि बढ्नुपर्छ र हामी मिलेर कमसेकम यो देशलाई, यो किसानलाई हामी अगाडि बढाउनुपर्छ।
हजुर।
हामी काम गर्छौँ।
हजुर।
केही समय उहाँहरूले हाम्रा समस्याहरूलाई सुधार्ने केही समय हामीलाई समय दिनुहोस्। हामी अझ नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट तपाईँहरूको माझमा जोडिन चाहन्छौँ। तपाईँलाई सँगसँगै लिएर तपाईँहरूको किसानहरूकै उहाँहरूको आय स्तर वृद्धि गर्ने गरी हामी तपाईँहरूकै घर छेउमा हामी आएर काम गर्छौँ। म यति नै भन्न चाहन्छु।
उपभोक्तालाई र अन्तिममा चाहिँ एउटा जस्तो अहिले सार्वजनिक भोज भतेरमा पनि यो चिसो पेय पदार्थको सट्टा दही मही राख्ने कल्चर छ, यो कल्चर प्रमोसन र उपभोक्तालाई एउटा सरको सन्देश चाहियो।
अब उपभोक्ताहरूलाई पैसा तिरेर उहाँले दुग्ध र दुग्धजन्य पदार्थ खाइरहनु भएको छ, एकपटक सोचिदिनुहोस्, मैले पैसा तिरेर खाइरहेको चिज खान योग्य छ, गुणस्तरको छ कि छैन, एकपटक सोचिदिनु होला।
हजुर। हजुर।
र मैले कहाँको यो चाहिँ प्रडक्ट खाइरहेको छु, एउटा ट्रस्टको कुरा पनि हुन्छ।
हजुर।
तपाईँलाई कहीँ लाग्यो कि दुग्धजन्य पदार्थ मैले खाइरहेको चाहिँ यो अलि अखाद्य छ, यसमा समस्या छ भने हाम्रो सरकारी निकायहरू छ, खबर गर्नुहोस्। र खानुभन्दा अगाडि एकपटक
हजुर।
त्यो हातबाट टिपेर मुखमा लान खोज्दाखेरि सम्झिनु होला, मैले खाइरहेको चिज गुणस्तर छ कि छैन। त्यो गुणस्तरको चिज खुवाउनको लागि त्यो गुणस्तरीय छ भन्ने चिज चाहिँ हाम्रो डिडिसीले, दुग्ध विकास संस्थानले उत्पादन गर्छ। हामीलाई पनि कमी कमजोरी होला, त्यो कहिलेकाहीँ हामी पनि सबै सर्वगुण सम्पन्न भन्दैनौँ, त्यस्तो छ भने हामीलाई फिडब्याक पनि दिनुहोस्, हामी सुधार्छौँ पनि।
हजुर। हजुर।
तर हामीलाई छुट छैन, हाम्रा चाहिँ गुणस्तरभन्दा कम गरेर कम गुणस्तरीय बिक्री वितरण गर्ने हामीलाई छुट छैन।
हजुर।
हामी सेवामूलक हो, हामी धेरै उपभोक्तालाई ठगेर नाफा गर्ने पक्षमा नै छैनौँ।
हजुर।
हामी एटलिस्ट यसलाई बचाएर अगाडि बढाउने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि ढुक्क भएर दुग्ध विकास संस्थानको उत्पादनहरू सेवन गर्नलाई म अनुरोध गर्न चाहन्छु।
हजुर।
र केही उपभोक्ताहरूलाई केही लाग्यो हुनसक्छ, कहीँ बदमासी भएको, कहीँ अप्ठ्यारो भएको, कहीँ तपाईँलाई लाग्यो भने हामीलाई खबर गर्नुहोस्, हामी सुधार्छौँ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
Extreme Energy Drink.